साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी साँचो ख्रीष्टीयन कसरी बन्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। यो संसारमा हरेक कुरो नक्कली छ। साबुन पनि नक्कली हुन्छ, सलाई नक्कली हुन्छ, कपडाहरू नक्कली हुन्छ, त्यसै गरी बिस्कुटहरू, चाउचाउहरू पनि नक्कली बनिरहेको छ। त्यस्तै यो संसारमा अहिले थुप्रै नक्कली क्रिस्चियनहरू पनि छन्। तिनीहरूको कारणले गर्दा येशू ख्रीष्टको बदनाम भइरहेको छ। यसकारण हामी यदि क्रिस्चियन बन्यौँ भने हामीले चाहिँ सक्कली क्रिस्चियन भएर जिएको परमेश्वर चाहनुहुन्छ। तर थुप्रै व्यक्तिहरूले साँचो क्रिस्चियन कसरी बन्ने भन्ने कुराहरू थाहा नपाएको कारणले गर्दा उनीहरू सांसारिक मानिस जस्तो जीवन बिताइरहेका छन्। यसकारण हामीले वचनलाई अध्ययन गर्यौँ, वचन बुझ्यौँ र वचन अनुसार चल्यो भने मात्रै हामी साँचो र सक्कली क्रिस्चियन बन्न सक्छौँ। तर जुन व्यक्तिले परमेश्वरको वचन अध्ययन गर्दैन, पढ्दैन, परमेश्वरको वचन पालन गरेर जिउँदैन, त्यस्तो व्यक्ति चाहिँ नक्कली क्रिस्चियन हुन्छ। उसले चाहिँ ख्रीष्टमा विश्वास गरेको हो भनेर भन्न त भन्छ, तर उसको जीवन चाहिँ वचन अनुसारको जीवन हुँदैन, जसको कारणले गर्दा ऊ कपटी हुन्छ। बाहिर चाहिँ एक प्रकारको देखिन्छ, भित्र उसको जीवन अर्कै हुन्छ। यसकारण हामी साँचो क्रिस्चियन बन्नुपर्छ, हामी कपटी बन्नु हुँदैन है। येशूले कपटी व्यक्तिहरूलाई मन पराउनुहुन्न। हामी कपटी होइन, तर हामी साँचो क्रिस्चियन बन्नुपर्छ। तर थुप्रै अहिले कपटी क्रिस्चियनहरू छन्। तिनीहरूको जीवन चर्चमा एक प्रकारको हुन्छ र घरमा अर्कै प्रकारको हुन्छ। हामी त्यस्तो कपटी क्रिस्चियन बन्नु हुँदैन, तर हामी जहिले पनि साँचो क्रिस्चियन बन्नुपर्छ। अब साँचो क्रिस्चियनमा कस्तो कस्तो गुणहरू हुन्छन् भन्ने कुराहरू हामी हेर्नेछौँ। तपाईँको माझ मैले 5वटा गुणहरू बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू बुझ्नुहुनेछ। साँचो क्रिस्चियनले जहिले पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिँदछ। मत्ती 6:33 लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर। यसकारण हामी यदि साँचो क्रिस्चियन हो भने हामीले जहिले पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिँदछौँ। जबसम्म हामी परमेश्वरलाई आफ्नो जीवनको केन्द्रबिन्दुमा राख्दैनौँ, परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ, तबसम्म हामी साँचो क्रिस्चियन बन्न सक्दैनौँ। यसकारण तपाईँ साँचो क्रिस्चियन बन्न चाहनुहुन्छ भने पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्। सबैभन्दा पहिलो प्रेम चाहिँ तपाईँले परमेश्वरलाई गर्नुपर्दछ। आफ्नो सारा हृदय, प्राण र समझ र शक्तिले तपाईँले परमप्रभु परमेश्वरलाई पहिलो प्रेम गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँ साँचो क्रिस्चियन बन्न सक्नुहुन्छ। जबसम्म हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ, पहिलो स्थानमा उहाँलाई राख्दैनौँ, तबसम्म हामी साँचो क्रिस्चियन बन्न सक्दैनौँ। पहिलो प्राथमिकता तपाईँले परमेश्वरलाई दिनुभएको छ भने कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँले कुनै कुरा गर्नुभन्दा अगाडि परमेश्वरलाई सोधेर ती कुराहरू गर्नुहुन्छ। बिहानै उठेर परमेश्वरसँग समय बिताउनुहुन्छ। परमेश्वरको वचनलाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ। माथिको कुराहरूको तपाईँले खोजी गर्नुभएको हुन्छ। माथिको कुरामा तपाईँको मन लागिरहेको हुन्छ। यदि तपाईँ त्यो कुराहरू गरिरहनु भएको छ भने तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुभएको छ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण तपाईँ यदि साँचो क्रिस्चियन बन्न चाहनुहुन्छ भने तपाईँले पहिला परमेश्वरलाई प्राथमिकता दिनुपर्छ, पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। उहाँलाई केन्द्रबिन्दुमा राखेर तपाईँले जुनसुकै काम पनि गर्नुभयो भने मात्रै तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिएको ठहरिन्छ। तर धेरै व्यक्तिहरूले पहिला आफूले काम बिगार्छन् र काम बिग्रिएपछि मात्रै परमेश्वरलाई सम्झने गर्दछन् र परमेश्वरलाई लास्टमा आएर प्रार्थना गर्ने गर्छन्, हे प्रभु मैले यस्तो गर्दैछु, मलाई आशिष दिनुहोस् भनेर। त्यस्तो चाहिँ हुँदैन। पहिले नै तपाईँले परमेश्वरलाई सोध्नुपर्छ। कुनै कुरा गर्नुभन्दा, कुनै काममा हात हाल्नुभन्दा अगाडि, कुनै निर्णय लिनुभन्दा अगाडि तपाईँले परमेश्वरलाई सोधेर गर्नुभयो भने मात्रै तपाईँको काम चाहिँ सफल हुन्छ। यसकारण साँचो क्रिस्चियनले जहिले पनि पहिलो प्राथमिकता परमेश्वरलाई दिँदछ। दोस्रो चाहिँ साँचो क्रिस्चियनले जहिले पनि पवित्र जीवन बिताउँदछ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पद पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखेको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर। परमेश्वर पवित्र हुनुहुन्छ, जसको कारणले हामी क्रिस्चियनहरू पनि पवित्र जीवन जिउनु पर्दछ। तर नक्कली क्रिस्चियनले कहिले पनि पवित्र जीवन जिउन सक्दैन। मैले भनिहालेँ, उसको जीवन चाहिँ घरमा एक प्रकारको हुन्छ, चर्चमा अर्कै प्रकारको हुन्छ। उसले चाहिँ कपटी जीवन बिताइरहेको हुन्छ। तर साँचो क्रिस्चियन जहिले पनि पवित्र जीवन जिउँदछ। परमेश्वरको इच्छा हामी पवित्र जीवन जिएको हो। हामीले पवित्र जीवन जिउनु पर्छ। परमेश्वर हामी पवित्र जीवन जिउँदाखेरि खुसी हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ, तिमीहरू पवित्र हो किनभने म परमप्रभु पवित्र छु भनेर। यसबाट हामी पवित्र जीवन जिउनु पर्दछ। जबसम्म हामीले पवित्र जीवन जिउँदैनौँ, पापमा लिप्त भएर जिउँछौँ भने कसरी हामी साँचो क्रिस्चियन बन्न सक्छौँ र? अवश्य पनि सक्दैन। यसकारण तपाईँको जीवनमा भएका ती पापहरूलाई पल्छ्याउँदै तपाईँ निरन्तर पवित्रताको दिशातर्फ अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै तपाईँ साँचो क्रिस्चियन बन्न सक्नुहुन्छ। तर यदि तपाईँ पवित्र जीवन जिउनुहुन्न, दिनरात पापमा लिप्त बनेर जिउनुहुन्छ भने तपाईँ साँचो क्रिस्चियन होइन, तर झुटो क्रिस्चियन हो, जसले चाहिँ ख्रीष्टको बदनाम गर्दछ।
यसकारण तपाईँ हामी सचेत हुनुपर्दछ। त्यसै गरी साँचो ख्रीष्टीयनले परमेश्वरको सेवा गर्दछ। प्रस्थान 23:25 भन्दछ, तिमीले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु भनेर। टिबिएस बाइबलमा चाहिँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु भनेर लेखेको छ। त्यसकारण साँचो ख्रीष्टीयनले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्दछ। परमेश्वरको सेवा गर्न पाउँदा ऊ चाहिँ आनन्दित हुन्छ, रमाउँछ। परमेश्वरको सेवा गर्नु उसको लागि चाहिँ सौभाग्य हुन्छ कि। तर थुप्रै व्यक्तिले परमेश्वरको सेवा पनि बोझ मानेर गरिरहेका हुन्छन्। के गर्ने, गर्नु पर्यो, गरेन भने फेरि आफूले काम गरेको संस्थाका मानिसहरू रिसाउलान् भन्ने हिसाबले उनीहरूले चाहिँ काम गरिरहेका हुन्छन्। त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। साँचो ख्रीष्टीयनले जहिले पनि परमेश्वरको सेवा गर्दछ र परमेश्वरको सेवा गर्ने मौका पाउँदा ऊ चाहिँ आनन्दित हुन्छ, खुसी हुन्छ। खुसी हृदयले, आनन्दित हृदयले उसले चाहिँ परमप्रभु परमेश्वरको सेवा गरिरहेको हुन्छ। यदि तपाईँ साँचो ख्रीष्टीयन हो भने तपाईँले परमेश्वरको सेवा गर्ने मौका पाउँदा त्यसलाई खुसी साथ गर्नुहुनेछ। कर मानेर होइन, रहरले गर्नुहुन्छ, दुखी भएर होइन, तर उत्साह साथ तपाईँले गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई जस्तो वरदान दिनुभएको छ त्यही वरदान अनुसार तपाईँले सेवा गरेको परमेश्वर चाहनुहुन्छ। यसकारण तपाईँले सेवा गर्ने मौका पाउँदा त्यसलाई खुसी साथ सदुपयोग गर्नुहोस् र सेवा गर्नुहोस्, किनभने साँचो ख्रीष्टीयनले परमेश्वरको सेवा गरेर जिउँदछ। अर्को पोइन्ट चाहिँ साँचो ख्रीष्टीयन इमान्दार हुन्छ। यदि हामी साँचो ख्रीष्टीयन हो भने हामी इमान्दार बनेर जिउनेछौँ। इमान्दार हुनु भनेको विश्वासयोग्य हुनु हो। जबसम्म हामी इमान्दार हुँदैनौँ तबसम्म हामी साँचो ख्रीष्टीयन हो भनेर आफूलाई कसरी भन्न सक्छौँ र? लूका 16:10 पदमा यसरी लेखेको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ भनेर। यसकारण साँचो ख्रीष्टीयन जहिले पनि सानो सानो कुरामा पनि इमान्दार हुन्छ। सानो सानो कुरामा इमान्दार भयो भने मात्रै हामी साँचो ख्रीष्टीयन हो भन्ने कुरा प्रमाणित हुन्छ। तर अहिले थुप्रै ख्रीष्टीयनहरू पनि इमान्दार छैनन्। उनीहरू परमेश्वरलाई दिनुपर्ने दशांशमा नै इमान्दार छैनन् भने अरू कुरामा त इमान्दार हुने परै जाओस्। उनीहरू जबसम्म रुपियाँ पैसामा इमान्दार हुँदैनन् तबसम्म उनीहरू अरू क्षेत्रमा पनि इमान्दार हुन सक्दैनन्। यसकारण साँचो ख्रीष्टीयन तपाईँ हो भने तपाईँले इमान्दारिताको जीवन जिउनुहुन्छ। आफ्नो पत्नीसँग तपाईँ इमान्दार हुनुहुन्छ। परमेश्वरले दिएको धनलाई पनि तपाईँले इमान्दारीपूर्वक दशांश दिनमा प्रयोग गर्नुहुन्छ। तपाईँको काममा तपाईँ इमान्दार भएर काम गर्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँ इमान्दार हुनुहुन्छ यदि तपाईँ साँचो ख्रीष्टीयन हो भने। तर जो साँचो ख्रीष्टीयन होइन उसले जहिले पनि झुट बोल्ने, बेइमानी गर्ने, अरूलाई ठग्ने, अरूलाई छल्ने कसरी हुन्छ, अरूलाई शोषण गरेर अरूहरूबाट धन सम्पत्ति लत्याउने पछि चाहिँ ऊ लागिरहेको हुन्छ। तर तपाईँ साँचो ख्रीष्टीयन हो भन्ने कुरा यसैबाट थाहा हुन्छ कि तपाईँले जिउनु भएको जीवन इमान्दारिताको जीवन छ। यदि छ भने तपाईँ साँचो ख्रीष्टीयन हो। तर थुप्रै ख्रीष्टीयनहरू अहिले चाहिँ इमान्दारिताको जीवन जिउँदैनन्। ए हामी यस संसारमा छौँ भने अलिअलि झुट नबोलिकन कहाँ हुन्छ, अलिअलि औँला बाङ्गो नगराइकन कहाँ घिउ निस्किन्छ र भन्ने कुराहरू गरेर उनीहरू चाहिँ झुट बोल्छन्, बेइमानी छल गरेर मानिसहरूलाई ठगिरहेका छन्, लुटिरहेका छन्। यसकारण यदि तपाईँ साँचो ख्रीष्टीयन हो भने तपाईँले जहिले पनि इमान्दारिताको जीवन जिउनुहुन्छ। तपाईँ परमेश्वरसँग इमान्दार हुनुहुन्छ, मानिससँग इमान्दार हुनुहुन्छ, रुपियाँ पैसाको मामलामा इमान्दार हुनुहुन्छ, काममा तपाईँ इमान्दार हुनुहुन्छ। यसले नै तपाईँ साँचो ख्रीष्टीयन हो भन्ने कुरा चाहिँ प्रमाणित गर्दछ। अन्तिम हेर्नेछौँ, यदि तपाईँ साँचो ख्रीष्टीयन हो भने तपाईँले परमेश्वरको इच्छा अनुसारको जीवन बिताउनुहुन्छ। रोमी 12:2 भन्दछ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। यसकारण परमेश्वरको इच्छा हामी सबैको लागि फरक फरक हुन सक्छ। त्यो इच्छालाई हामीले खोजेर पत्ता लगाउनु पर्छ र त्यही इच्छा अनुसार हामी हिँड्नुपर्छ। हामी आफ्नै इच्छामा होइन, तर उहाँको इच्छामा जिएको परमेश्वरलाई मनपर्छ। यदि तपाईँ साँचो ख्रीष्टीयन हो भने जहिले पनि परमेश्वरको इच्छालाई केन्द्रमा राखेर तपाईँले अगाडि बढ्नुहुन्छ कि। तर झुटो ख्रीष्टीयनले जहिले पनि आफ्नो इच्छालाई सर्वोपरि ठानेर आफ्नो इच्छालाई उसले पछ्याइरहेको हुन्छ। तर हामी साँचो ख्रीष्टीयन हो भने जहिले पनि परमेश्वर तपाईँको इच्छा के छ मेरो जीवनको लागि मलाई देखाउनुहोस्, त्यसैमा मलाई डोराउनुहोस् भनेर परमेश्वरको इच्छालाई केन्द्रबिन्दुमा राखेर हिँडिरहेका हुन्छ। त्यसले हाम्रो हृदयलाई पनि खुसी तुल्याउँछ। जबसम्म हामी आफ्नो इच्छामा हिँड्छौँ, आफ्नै योजनामा हिँड्छौँ, आफ्नै चाहनामा हुन्छौँ, तबसम्म हामी खुसी आनन्दको जीवन जिउन सक्दैनौँ। तर परमेश्वरको इच्छामा हामी जीवन बिताउँछौँ भने हामी प्रसन्न र खुसी भएर जिउन पनि सक्छौँ कि। येशूले पनि जहिले पनि परमेश्वरको इच्छालाई सर्वोपरि राखेर आफ्नो जीवन जिउनु भयो। उहाँलाई क्रुसमा जाने इच्छा नहुँदा पनि उहाँले भन्नुभयो, हे पिता मेरो होइन तपाईँको इच्छा पुरा होस् भनेर उहाँ क्रुसमा जानुभएको कुरा हामी भेटाउँदछौँ। यसकारण साँचो ख्रीष्टीयनले जहिले पनि परमेश्वरको इच्छा पुरा गरेर जिउँदछ। यसकारण तपाईँ साँचो ख्रीष्टीयन हो भने तपाईँमा यी पाँचवटा गुणहरू हुन्छन्। यसले नै तपाईँ साँचो ख्रीष्टीयन हुनुहुन्छ भन्ने कुराको डिक्लेयर गरिरहेको हुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।